हेलो, स्वागत छ साथीहरू, सबैजना स्वागत छ नयाँ भिडियोमा, नयाँ दिनमा हैन। आज आएको छु म कुरा गर्नलाई about the NPL and NPL हुन लागेको छ साथीहरू, अलमोस्ट एक हप्ता जति बाँकी छ हैन। सो एकदमै एक्साइटेड पनि छु as all of you guys, as a Nepali cricket fan I am so excited to go to the NPL at night specially साथीहरू हैन। सो आज यसको बारेमा अलिकति कुरा गर्छु। नेपाल प्रिमियर लिग चाहिँ लाइट्समा हुन्छ कि हुँदैन साथीहरू, यसको बारेमा अलिकति धेरै चर्चा भइरहेको छ, अनलाइन पनि डिस्कसन भइरहेका छन्, अलिकति एङ्जाइटी पनि छ, अलिकति सस्पिसन पनि छ, अलिकति होप पनि छ भनौँ हैन। पहिलोचोटि आउँदै हुनुहुन्छ भने साथीहरू please don't forget to like, share and subscribe my channel TSB। And तपाईँहरूलाई पनि के लाग्छ मेरो कुरा लेख्नु होला कमेन्ट सेक्सनमा, तपाईँहरूको पनि ओपिनियन केही छ भने लेख्नु होला इन the comment section साथीहरू। यो डिस्कसन हामीले गर्न सक्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू अलिकति डिस्कोर्स पनि क्रिएट हुन्थ्यो, अलिकति क्यानलाई पनि केही न केही एउटा मेसेज हामीले दिन सक्थ्यौँ एज फ्यान्स। क्रिकेट प्लेयर्स अब तपाईँहरूको केही मेसेज छ भने त्यो पनि लेख्नु होला साथीहरू होइन, फ्रेन्चाइजमा पनि केही छ भने लेख्नु होला साथीहरू। तपाईँहरूले पनि फलो गर्नुभएको छ होला यो टियु क्रिकेट स्टेडियममा चाहिँ होइन, लाइट्सको डेभलपमेन्ट होइन, स्ट्यान्ड्सको डेभलपमेन्ट होइन, धेरै खालको युट्युब च्यानल्सहरूले चाहिँ यसको कभर गर्नुभएको छ। पक्कै पनि तपाईँहरू पनि फलो गर्नुभएको होला, म जस्तै होइन, तपाईँहरू पनि फलो गर्नुभयो होला। र यो अलमोस्ट डेली होइन, अलमोस्ट डेली भन्दा पनि साथीहरू एक दिनमा पनि दुई तिनवटा भिडियो पनि आउने गरेको थियो या आउने गरेको छ अहिले पनि होइन। ब्रेक डाउन अफ डेभलपमेन्ट साथीहरू, स्टेप बाई स्टेप सबै कुरा देखाइन्छ कि त्यो भिडियोजहरूमा। अनेस्टली भन्दाखेरि साथीहरू मैले सबै भिडियोजहरू त हेरेको छैन, अलमोस्ट डेली भिडियोजहरू मैले पनि हेरेको छैन, तर मैले केही न केही फलो गरेको छु, स्पेसली इन the beginning भनौँ न, बिगिनिङ फेजमा चाहिँ मैले फलो गरेर आएको थिएँ because the way it is covered until now साथीहरू, from the first day itself. मलाई कहिले पनि लागेको थिएन कि हामी यस्तो पोइन्टमा आइपुग्छौँ जहाँ चाहिँ साथीहरू like we sitting at home 7 days prior साथीहरू, we still like thinking, still like hoping कि whether NPL will happen on lights or not। मलाई चाहिँ कता न कता होप थियो कि यस्तो यस्तो फलोइङ भइरहेको छ, यस्तो खालको डेभलपमेन्ट भइरहेको छ, जसरी चाहिँ मिडियाले चाहिँ एनपिएलको फ्लड लाइट्समा चाहिँ यति ठुलो एउटा बनाउनु भएको थियो पब्लिक लेभलबाट चाहिँ त्यस्तो खालको ट्रान्सपेरेन्सी देख्दाखेरि साथीहरू म चाहिँ अलिकति होपफुल नै थिएँ। स्याड त नभनौँ साथीहरू, डिसअपोइन्टेड पनि नभनौँ, तर अलिकति कता कता हुन्छ नि like it should have been completed on time जस्तो लाग्छ कि मलाई चाहिँ। I am not trying to complain on this matter साथीहरू, तर जस्तो खालको ग्राफ देखेको थियो नि सिन्स the beginning, त्यसरी हेर्दाखेरि चाहिँ अब कता कता छिटै हुनुपर्ने थियो जस्तो लाग्छ मलाई चाहिँ होइन। I am sure साथीहरू जो जो चाहिँ इन्भल्भ हुनुहुन्छ नि यसमा, I am sure that everybody is doing the best and I really hope that our NPL will happen under the light साथीहरू। यसको बारेमा अलिकति कुरा गर्छु, फ्लड लाइट्स कसरी टेस्ट गरिन्छ, लेटेस्ट स्टेजेसमा यसको टेस्टिङ कसरी हुन्छ, कसरी चाहिँ आधिकारिक लाइट्सहरू आउँछ ग्राउन्डमा, जेनरल प्रोसेस के के हुन्छ साथीहरू, यसको बारेमा अलिकति कुरा गर्छु आज। त्यति भन्दै साथीहरू time for the TSB song. The TSB song is dedicated to, कसलाई डेडिकेट गर्ने होला साथीहरू आजको TSB song? The TSB song is dedicated to all the media people होइन, all the journalist who have been following the TU cricket ground development. दिन रात उहाँहरूले भिडियोज बनाउनु भएको छ लाइट्सहरूको बारेमा, स्ट्यान्ड्सको बारेमा, दैनिक डिसिप्लिन जस्तो छ उहाँहरूको, उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु आजको TSB song. Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
जति मैले यसको बारेमा बुझेको छु साथीहरू, तपाईँलाई अलिकति रफली म यो कुराहरू भनिदिन्छु होइन। सो लाइट्सको कुरामा चाहिँ साथीहरू के हुन्छ भन्दाखेरि जब चाहिँ त्यो फ्लड लाइट्स अलिकति कम्प्लिट हुन्छ इन टर्म्स अफ चाहिँ इन्स्टलेसन जब कम्प्लिट हुन्छ त्यसपछि लाइटको चाहिँ टेस्टिङ हुन्छ। लाइटको टेस्ट नगरिकन खेल्ने कुरा भएन साथीहरू, लाइट मात्र हालेको कुरा भएन। त्यो लाइटको कति छ इन्टेन्सिटी, त्यो लाइटको ग्लेयर छ कि छैन, त्यो लाइटले कस्तो खालको स्याडो निकाल्दैछ, पिचमा कस्तो खालको भिजिबिलिटी निकाल्दैछ, यो सबै कुराहरू टेस्ट गर्नुपर्छ होइन। फ्लड लाइट्समा खेल्नुभन्दा अगाडि यस्तो कुराहरूमा चाहिँ टेस्ट गर्नुपर्छ। यो सबै टेस्ट गर्नको लागि चाहिँ लाइट मिटर हुन्छ साथीहरू। तपाईँहरूले एक्स्ट्रा टेकमा पनि यस्तो कुराहरू देख्नुभएको होला before the lights was like completely install, जब चाहिँ like they came to a conclusion where होइन they could say कि अब चाहिँ हामी खेल्न सक्छौँ लाइट्स। अनअफिसियल म्याचेसहरू पनि भयो त्यहाँ साथीहरू, लोकल म्याचेसहरू पनि भए, प्लेयर्सहरू त्यहाँ जानुभयो, खेल्नुभयो, रातिको कन्डिसनमा खेल्नुभयो, लाइट्समा खेल्नुभयो। त्यसपछि उहाँहरू पनि केही फिडब्याक दिनुभयो, केही न केही आउटपुट दिनुभयो, यसरी यहाँ स्याडो बढ्दैछ, यसरी हामीलाई खेल्न गाह्रो भयो, यसरी ग्लेयर्सहरू आउँदैछ, अलिकति ब्राइटनेस कम भयो, ब्राइटनेस बढी भयो। साथीहरू सबै कुराहरूको चाहिँ मूल्याङ्कन हुन्छ प्लेयर्सको एङ्गलबाट, प्लेयर्सहरूको पर्सपेक्टिभबाट चाहिँ उहाँहरूले पनि केही न केही आफ्नो इनपुट दिनुहुन्छ। फ्लड लाइट्समा एनपिएल हुनु अगाडि साथीहरू सबै कुराहरू टेस्ट गरिन्छ, specially from the players angle. प्लेयर्सहरूलाई नै कम्फर्टेबल भएन भने साथीहरू it is impossible to play cricket under lights. So त्यो कुराहरूको टेस्टिङ हुन्छ। अर्को कुराको टेस्टिङ हुन्छ फ्रम the umpires angle. गेमलाई चाहिँ अफिसिएट गर्दाखेरि साथीहरू कसरी चाहिँ अम्पायरहरूले पनि अब त्यो कुरा टेस्ट गर्नुहुन्छ भन्दाखेरि चाहिँ umpires will sit on either ends of the wicket साथीहरू। तपाईँहरूलाई अम्पायरको पोजिसन थाहा नै छ, विकेट्सको पछाडि उहाँहरू बस्नुहुन्छ साथीहरू। विकेट्सको पछाडि बसेर चाहिँ they will test the lights. बलरले आफ्नो बलिङ रनअप सुरु गर्ने डिरेक्सनमा चाहिँ उहाँहरूले चाहिँ लाइट टेस्ट गर्नुहुन्छ। साइड स्क्रिन तपाईँहरूले सुन्नुभएको होला यो वर्ड होइन, टुवर्ड्स the side screen साथीहरू उहाँहरूले चाहिँ त्यो टेस्ट गर्नु, कतिको लाइट छ त, खेल्न लागेको छ कि छैन। ब्याटरले ब्याटिङ गर्दाखेरि बलरलाई चाहिँ देख्छ कि देख्दैन, ब्याटिङ गर्दाखेरि साथीहरू बल देखिन्छ कि देखिँदैन, बलरको हातमा बल देखिन्छ देखिँदैन। त्यसपछि फिल्डर्सहरूको पनि एङ्गल हुन्छ, फिल्डिङ गर्दाखेरि साथीहरू ग्लेयर छ कि छैन होइन, कहाँ कहाँ चाहिँ अब चाहिँ स्याडोहरू परेको छ, कहाँ कहाँ चाहिँ अलिकति अप्ठ्यारो भएको छ, क्याच लिन जानुभन्दा अगाडि चाहिँ दौडेर चाहिँ होइन कतिको चाहिँ भिजिबिलिटी छ, फिल्डिङ गर्दाखेरि चाहिँ डिस्टर्बेन्स भइरहेको छ कि छैन, यस्तो सबै कुराहरू चाहिँ टेस्ट हुन्छ। मोस्ट इम्पोर्टेन्टली प्लेयर्सको एङ्गलबाट, त्यसपछि अम्पायरको पनि एङ्गल हुन्छ, त्यहाँ फिल्डर्सको पनि एङ्गल हुन्छ, even from the stands I guess यो कुराहरूको पनि मूल्याङ्कन हुन्छ। क्राउडले हेर्दाखेरि चाहिँ, अडियन्सले हेर्दाखेरि चाहिँ can they spot the ball, can they make sense of the game or not, can they follow the game or not, यो सबै कुराहरू कन्सिडर गरिन्छ। त्यसैले लाइट्सको साथीहरू टेस्टिङ हुन्छ। टेस्टिङ गर्नको लागि साथीहरू टेक्निसियन्सहरू हुनुहुन्छ। टेक्निसियन्सहरूले चाहिँ डिटर्माइन गर्नुहुन्छ कुन चाहिँ बल्बको चाहिँ कति इन्टेन्सिटी राख्ने, ग्राउन्डको कुन चाहिँ एरियामा चाहिँ लाइटलाई चाहिँ माइनस गर्ने, ग्राउन्डको चाहिँ कुन चाहिँ एरियामा चाहिँ प्लस गर्ने, यी सबै कुरा डिसाइड गर्नुहुन्छ टेक्निसियन्सहरूले, तर सबैजनाको इनपुट लिएर है साथीहरू। र युजली साथीहरू इन्टरनेसनल भेन्युजहरूमा चाहिँ इन्टरनेसनल गेम्सहरूमा चाहिँ आइसिसीले पनि आफ्नो चाहिँ एउटा फाइनल भर्डिक्ट चाहिँ दिन्छ। उहाँहरूले भेरिफाई पनि गर्नुहुन्छ, उहाँहरूले फाइनल एउटा मोहर पनि लाउनुहुन्छ होइन। जे भए पनि एनपिएलको केसमा साथीहरू I am not too sure about it because एनपिएलको त्यो लेभलमा स्टेटस आउनु बाँकी नै छ आइसिसीबाट साथीहरू। सो त्यस कारणले गर्दाखेरि maybe the ICC is not gonna be involved on the light testing for now होइन, तर in the future when Nepal is hosting cricket matches under lights in TU stadium साथीहरू, त्यति बेला चाहिँ आइसिसीको मोहर पनि चाहिन्छ। कुनै न कुनै लेभलमा साथीहरू अथोराइजेसन त चाहिन्छ, तर I am not sure if the ICC is involved right now for the NPL। मैले भन्न खोजेको के भन्ने यार, from the fans perspective this was like a dream for us। अब फर्स्ट सिजनमा हामीले यस्तो कुराहरू गरेकै थिएनौँ। All we wanted is for the NPL to happen and then it happened in a very grand way साथीहरू। हामीले सोचेको भन्दा बढी भएको थियो in the first season itself होइन। So we had Star Sports, we had like Shikhar Dhawan, we had a phenomenal tournament साथीहरू। It was highly successful in every aspect साथीहरू। एन्ड फर this season साथीहरू the number one priority was the lights। सबैभन्दा ठुलो होप नै त्यही थियो क्या। अब लास्ट सिजनमा तपाईँहरूलाई याद छ भने टेम्पोररी स्ट्यान्ड थियो, भिआइपी स्ट्यान्ड त्यहाँ थियो। अनि त्यसपछि उहाँहरूले जोनहरू छुट्याइदिनु भएको थियो, एबिसिडी भनेको के के थियो त्यहाँ होइन। हामीले त्यहाँ गएर हेऱ्यौँ पनि म्याचेसहरू, स्टार स्पोर्ट्समा पनि आयो, टिभीमा धेरैजनाले हेर्नुभयो, देश विदेशमा सबैजनाले हेर्नुभयो। The only thing that was missing to some extent was multiple ग्राउन्ड्समा कहिले हुन्छ, अर्को भनेको चाहिँ लाइट्समा कहिले हेर्नु पाइन्छ होइन। सो त्यसमा धेरै कामहरू गर्यो। तपाईँलाई याद छ भने त्यो लाइट्समा चाहिँ क्रिकेट हेर्ने, क्रिकेट खेल्ने भन्ने खालको डिस्कोर्स यसरी बढ्यो। पहिला सुरु एक्स्ट्राटेकले गर्नुभयो। तपाईँहरूले एक्स्ट्राटेकको चाहिँ डेभलपमेन्ट फलो गर्नुभएको छ भने you know that कि त्यो स्टेडियमको ओनरले चाहिँ त्यो कुरालाई चाहिँ एकदम टप प्रायोरिटी बनाउनु भएको थियो। त्यो कुरालाई पनि हामीले एकदम नजिकबाट चाहिँ फलो गरेको थियौँ। त्यसपछि तपाईँहरूलाई याद छ भने चितवनमा पनि गौतम बुद्ध स्टेडियममा पनि लाइट्सहरू राख्ने, स्ट्यान्ड्सहरू बनाउने चाहिँ धमाधम काम सुरु भयो। चितवनको मेयरले चाहिँ त्यो कुरालाई चाहिँ आफ्नै हातमा लिएर चाहिँ डेभलपमेन्ट गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नु भएको थियो। टाइममा नसकेको पनि केही रिजन्सहरू होला पक्कै पनि साथीहरू, किनकि अब वेदरले पनि अलिकति साथ नदिएको होला, पानी पनि परेको परेको थियो होइन। त्यसपछि साथीहरू तपाईँलाई थाहा नै छ नेपालमा चाहिँ एउटा रेभोल्युसन पनि भयो, त्यसपछि अलिकति केही डिस्टर्बेन्स पनि भयो, पोलिटिकल इन्स्टेबिलिटी पनि भयो एक किसिमको। त्यसैले गर्दाखेरि I think we miss the deadline. But anyway साथीहरू, so it doesn't matter now, maybe in a few days time we'll get the verdict। Recent कुरा चाहिँ क्रिकेटमा के पनि भइरहेको छ भन्दाखेरि चाहिँ टिकट्सको प्राइसेसहरू कस्तो हुन्छ, सस्तो हुन्छ कि महँगो हुन्छ। त्यहाँ अब त्यो छुम्मी लामाजीले पनि भन्नुभएको थियो कि टिकटको प्राइस चाहिँ अलिकति हामी इकोनोमिकल राख्छौँ, नेपालीहरूलाई चाहिँ अलिकति हुन्छ रेलेभेन्ट खालको राख्छौँ भन्ने खालको एउटा इन्टरभ्यू मैले पनि सुनेको थिएँ साथीहरू। So let us hope that साथीहरू once we get the fixtures we'll also get a very economical list होइन अफ the ticket prices. अब हेरौँ त्यो लिस्टिङ अलिकति इकोनोमिकल हुन्छ भन्ने मेरो पनि आशा हो, किनकि the more economical it is the more students and it's a young people can go and watch the game, which is the most important aspect of this NPL साथीहरू। एनपिएलमा चाहिँ साथीहरू तडक भडक भन्दा पनि सेलिब्रिटिजले चाहिँ त्यहाँ गेज गर्नुभन्दा पनि it is more important for young people to watch that sport। It is important to be a bit fair on that aspect क्या। अलिकति माइन्डफुल खालको चाहिँ टिकेटिङ प्राइसिङ भयो भने this is really gonna help the young people to go and watch those games। That is the most important thing, that is very very important for cricket। यत्रो स्ट्यान्ड बनिसकेको छ, फ्युचरमा नेपालले कतिवटा चाहिँ गेम्सहरू होस्ट गर्छ होला। एनपिएल त अफकोर्स एभ्री वर्ष भइ नै हाल्छ, नेपालको भोलि डोमेस्टिक सिरिजहरू होला, इन्टरनेसनल गेम्सहरू पनि होला साथीहरू, कति धेरै चाहिँ म्याचेसहरू होला, कति धेरै अपर्च्युनिटी छ क्या पैसा कमाउनुको लागि। नेपाली क्रिकेट फ्यानको चाहिँ पर्सपेक्टिभबाट चाहिँ म कुरा गरेँ साथीहरू, just wish that the ticketing would be a bit more economical है। टियु स्टेडियममा रातिको म्याच हेर्न जाँदाखेरि चाहिँ यङ मान्छेहरूले, यङ फ्यान्सहरूले चाहिँ कसैको मुख हेर्न परोस् क्या, कसैसँग चाहिँ पैसा माग्नु नपरोस्, म्याच हेर्नको लागि पनि पकेट मनी नहोस्, यस्तो खालको सिचुएसन भयो भने अलिकति लिमिटेसन हुन्छ। त्यसको मतलब चाहिँ मैले अब 50 रुपियाँमै बेच्नुपर्छ भन्न खोजेको होइन, there has to be that sort of a consideration, त्यति मात्र भन्न खोजेको है त साथीहरू। ओके, अलराइट, हङकङ सिक्सेसमा पनि धेरै कुराहरू भइरहेको छ नि। हङकङ सिक्सेसमा पनि के कुरा गर्ने साथी, तपाईँहरू के कुरा गरिदिनु छ, like forget about Hong Kong Sixes यार, it is like a popcorn tournament। मैले तपाईँहरूलाई पोस्ट पनि गरिदिएको थिएँ, आदिल आलम चाहिँ एक्सपोज भन्ने खालको कतिजनाले के के भन्नुभएको रहेछ, किन कुनै प्लेयर साथीहरू एक्सपोज हुन्छ हङकङ सिक्सेसमा यार, तपाईँलाई थाहा छ बाउन्ड्री कति सानो हुन्छ, कुनै खेलाडी आउट भयो कि एक्सपोज हुन्छ त, त्यस्तो पनि कुनै लजिक हुन्छ त साथीहरू? ब्याटर आउट हुनु भनेको मतलब एक्सपोज हुनु हो त? कुनै ब्याटर साथीहरू कुनै म्याचमा आउट भयो भने त्यसको मतलब ऊ एक्सपोज भयो त? ब्याटरले ब्याटिङ गर्छ, रन्स बनाउँछ, कहिले काहीँ पो not out हुन्छ त? सधैँ त आउट भइहाल्छ ब्याटर, कुनै न कुनै तरिकाले आउट भइहाल्छ त ब्याटर। आउट हुने कति धेरै तरिका छन् होइन क्रिकेटमा, त्यसको मतलब ऊ एक्सपोज भएको होइन क्या साथीहरू। ब्याटरको जुन स्ट्रेन्थ हुन्छ नि कहिलेकाहीँ त्यसमा पनि ऊ आउट भएर हुन्छ क्या, ऊ चाहिँ अब एक्सपोज भयो भन्न मिल्दैन क्या साथी। That is very funny क्या। हामी नेपालले इन्डियालाई जित्यो हङकङ सिक्सेसमा, like did you watch the game? तपाईँहरूले हेर्नुभयो इन्डियन बलर्सहरूको बलिङ, उचाल्ने थचार्ने काम गर्नु हुँदैन फोकटिया, बुझेर भने हो कि नबुझेर भने हो थाहा छैन के भने भने। अब लाइट्सहरू इन्स्टल भइरहेको जुन भिडियोज मैले हेर्दै थिएँ नि, त्यहाँ चाहिँ मैले एउटा एकदम राम्रो कमेन्ट भेटेको थिएँ क्या। त्यो कमेन्टमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ लाइट्स मात्र होइन, स्ट्यान्ड्स मात्र होइन, we also have to make sure कि त्यो टियु स्टेडियममा चाहिँ परिसरमा चाहिँ अलिकति सफा देखियोस् होइन त्यो ठाउँ। टियु स्टेडियमसम्म जाने बाटो चाहिँ प्लेयर्सहरूको होटेलदेखि स्टेडियमसम्म, स्पेसली टियु स्टेडियम जाने बाटो, त्यो बाटो सफा भएको राम्रो हुन्छ भन्ने चाहिँ एउटा कमेन्ट थियो क्या। त्यो चाहिँ मलाई एकदम मन परेको थियो। त्यो एरिया र परिसर अलिकति क्लिन हुनु पनि जरुरी छ क्या। एनिवे साथीहरू, आजको भिडियो यति नै है। Let's hope that we get the lights for the NPL and I truly believe that we'll get the lights। कता कता मनमा एउटा हन्च फिलिङ पनि छ होइन। All the best to all the technicians, all the best to the CAN होइन, all the best to all the players, franchises, Who are preparing for the NPL season 2, तपाईँहरूलाई अल the best है। आगामी दिनमा अझै म कुरा गर्दै जाउँला यसको बारेमा। अहिलेको लागि बिदा माग्छु। Take care of yourself. I'll see you again. Tata bye, tata bye, tata bye.
When the game